It's that Z super no Shima flow. Yeah. It's that Z super.
सैघाली खबर अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण आदरणीय कार्यक्रम अन the spot लिएर यो कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विषयमा विभिन्न विषयवस्तुमा कुराकानी गर्नेछौँ भने सदा हामीले रमाइलो कुराकानी गर्ने गर्थ्यौँ भने आज हामीले नेपालमा नेपालका घटनाहरू बलात्कारमाथि बलात्कारहरू बढिरहेका छन् र हत्याकाण्ड पनि बढिरहेका छन्, किन बढिरहेका छन् र यो नेपालमा अहिले भइरहेका छन् फाँसी दिने फाँसी दिने भनेर भनिरहेका छन् र फाँसी दिन राम्रो हो कि होइन भनेर पनि कुराकानी गर्नेछौँ। अब लागौँ कार्यक्रमतर्फ। दर्शकवृन्दहरू, यति बेला हामी शहीद गेटको आसपासमा छौँ र यहाँ आज हामीले बलात्कारमाथि बलात्कारहरू किन भइरहेका छन् र हत्याका घटनाहरू किन भइरहेका छन् बारेमा भन्ने बारेमा छलफल गर्ने गरेका छौँ। छलफल गर्ने क्रममा आज यहाँ एकजना भाइलाई भेटेका छौँ, यहाँसँग एकछिन कुराकानी गरौँ। एक्सक्युज मी, हजुरको नाम?
डम्बर होली।
ए, अनि अहिले कलेजबाट आउँदै हुनुहुन्छ?
आउँदैछु।
कतिमा पढ्नुहुन्छ?
अहिले 12मा साइन्स पढ्दैछु, 12मा।
ए, साइन्स पढ्नुहुन्छ। अनि तपाईँलाई यो हत्या बलात्कार भन्ने त थाहा छ है?
हजुर, थाहा छ।
अनि यो अहिले के यो बढ्दो क्रममा छ बलात्कार, अनि धेरै बलात्कारहरू भइरहेका छन्, हत्या काण्डहरू भइरहेका छन्, तपाईँको यसमा कस्तो छ विचार, के भन्न चाहनुहुन्छ?
भन्नाले अब बलात्कार भएपछि अब त्यही कारण त भन्ने होला किन भइरहेछ त्यो त अब त्यही नेपालको कानुन भनौँ कि कानुन प्रशासनको अलिक कमी कमजोरी त भयो होला, नत्र त अरू कुनै अरू खासै कारण त्यही कानुन राम्रो भइदिएको त अब बलात्कार त हुने सम्भावना छैन नि, त्यही भएर कानुनलाई दोष दिन्छु म, अरू केही भन्दिनँ।
ए, तपाईँले कानुन भन्नुहुन्छ, कानुन राम्रो नभएको कारण बलात्कारहरू हत्याहरू बढ्ने भन्नुहुन्छ।
हजुर, अब कानुन राम्रो भइदिएपछि अब कसले गर्छ नि त, गरे पनि त अब पछि डर त्रास त भइरहन्छ, त्यही भएर कानुन यदि मजबुत भइदियो भने त अब यो रोकिन सक्छ, त्यही छ मेरो धारणा।
ए, अनि यो अहिले यो बढ्दो क्रममा छ है यो हत्या अनि बलात्कार भनेर अहिले नेपालमा भइरहेछ कि विभिन्न अब आन्दोलन गरिरहेछन् बलात्कारीलाई फाँसी दिए भनेर, तपाईँले यसमा बलात्कारीलाई फाँसी दिए भन्नुहुन्छ कि के छ तपाईँको धारणा?
त्यो त अब संविधानमा के छ, संविधानमा त्यही बलात्कारीलाई फाँसी भन्ने नियम छ भने त अब दिँदा हुन्छ, तर पनि अब यदि फाँसी त अब बलात्कार भए त फाँसी त दिनुपर्छ, तर संविधानको कुरा अब यसमा मैले के नै भन्न सक्छु र। त्यो यदि फाँसी दिएर पछि त्यसको रोकथाम हुनसक्छ भने फाँसी दिएकै राम्रो।
ए, तपाईँले फाँसी दिएकै राम्रो भन्नुहुन्छ।
पछिको लागि अब पछि पनि अब त्यही अब एउटा डर हुन्छ नि त, अरू पछि त्यस्तो काम गर्ने प्रयास गर्दा नि अरूलाई एउटा त्रास भइरहन्छ, त्यही भएर दिएकै राम्रो सकभर।
यहाँ भाइले फाँसी दिएकै राम्रो भन्नुहुन्छ र भाइ तपाईँलाई धेरै धेरै धन्यवाद, यति दिनसम्म साथ दिनुभयो है।
हजुर, धन्यवाद तपाईँलाई पनि।
यहाँ फेरि अर्को दाजुलाई हामीले देखिरहेका छौँ, यहाँसँग पनि एकैछिन कुराकानी गरौँ। एक्सक्युज मी, हजुरको नाम?
हजुर हजुर हजुर, मेरो नाम अर्जुन पाण्डे।
ए, अनि के गर्नुहुन्छ यहाँ?
ए, म यो होटल व्यवसायमा कार्यरत छु केही वर्षदेखि, लगभग।
कति वर्ष जति भयो होटल व्यवसायमा कार्यरत भएको?
व्यवसायमा 2 वर्ष जति भयो। हजुर हजुर।
2 वर्ष जति भयो। आज हामीले बलात्कारी र विभिन्न घटनाहरू घटिरहेका छन्, त्यसको बारेमा कुराकानी गरिरहेका छौँ र तपाईँलाई कस्तो लाग्छ यो बलात्कारमाथि बलात्कारहरू हत्याकाण्डहरू बढिरहेका छन् है नेपालमा, तपाईँलाई यसको बारेमा के भन्न चाहनुहुन्छ?
यो कस्तो छ भने यो बलात्कार बढ्नुमा सबभन्दा बेस्ट कारण चाहिँ हाम्रो यो नम्बर 1मा त अशिक्षा अज्ञान भयो, नम्बर 2मा विदेशी संस्कारहरू, जस्तो विदेशी संस्कारहरूको हाम्रो समाजहरूमा आयो, त्यस कारणले गर्दाखेरि अब त्यो कारणले गर्दा पनि विदेशी संस्कार भइसकेपछि त्यही किसिमको छाडा समाजहरू अनि तपाईँहरूको त्यस्तै कारणले गर्दाखेरि पनि बढिरहेछ अहिले बलात्कारीको समर जस्तो लाग्छ मलाई। यो सबभन्दा प्रमुख कारण चाहिँ यो विदेशी बाहिरिया फेसनको यो ऊ हो जस्तो लाग्छ कि मलाई।
ए, विदेशी फेसन जस्तो लाग्छ तपाईँलाई है? अनि तपाईँ यो नेपालमा विभिन्न त्यसको बलात्कारीलाई फासी दे फासी दे भनेर विभिन्न ठाउँमा आन्दोलन भइरहेका छन्, तपाईँलाई कस्तो लाग्छ यसमा फाँसी दिँदा राम्रो हुन्छ कि फाँसी नदिँदा राम्रो हुन्छ?
बलात्कारीलाई त खास गरी फाँसी नै दिनु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई फाँसी दिने राम्रो हुन्छ भन्नुभयो। यहाँले बलात्कारीलाई फाँसी दिँदा राम्रो हुन्छ भनेर गइसक्नु भएको छ र कुराकानी गर्ने क्रममा फेरि अर्को दाइसँग हामी कुराकानी गर्छौँ एकछिन। एक्सक्युज मी, हजुरको नाम?
मेरो नाम विष्णु पोखरेल।
विष्णु पोखरेल।
हजुर,
हजुर के गर्नुहुन्छ यहाँ?
म एउटा सानो सानो बिजनेस गर्छु।
बिजनेस भन्नाले?
बिजनेस भन्नाले होम डेकोर सम्बन्धी एउटा फर्निसिङ व्यवसाय।
ए, आज हामीले कुरा गर्ने क्रममा छौँ है, यस्तो हत्या अनि बलात्कारहरू नेपालमा धेरै बढिरहेका छन्, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
यो विषयमा त अब सरकार पनि मौन देखिरहेको छ। अनि सरकारले जुनसुकै एउटा सक्रिय भएर चाहिँ होइन जनचेतनाहरू फैलाउने कामहरूमा कम भइरहेछ। अनि जस्तै अनि बलात्कारको केसहरूमा चाहिँ विभिन्न घटनाहरू घटिरहेको हुन्छन् होइन, समाजमा विकृति विसङ्गतिहरू भइरहेको हुन्छ, सरकार पनि एउटा मौन देखिरहेको हुन्छ र सरकारले जति पनि जनशक्तिहरू परिचालन गरेको छ ठाउँमा परिचालन गर्न सकिरहेको छैन। अनि एउटा विदेशी फेसनहरू पनि भयो होइन, पश्चिमा फेसनहरू नेपालमा भित्रिरहेको छ बिस्तारै होइन। त्यसले पनि एउटा आम नेपाल र नेपालीहरूमा चाहिँ एउटा असर परिरहेको छ र यसले गर्दा चाहिँ एउटा होइन नेपाली महिलाहरूमा चाहिँ त्यो फेसनको कारणले गर्दा चाहिँ होइन पुरुषहरू चाहिँ आकर्षित भएर एउटा चाहिँ घटनाहरू विभिन्न ठाउँमा घटनाहरू घटिरहेको हुन्छन् होइन। त्यसले चाहिँ महिलाहरूको अलिकति छाडा प्रवृत्ति पनि अहिले अलिकति होइन त्यसलाई चाहिँ होइन आफू कमजोरीपनाहरूलाई चाहिँ हटाउनु पर्यो र चाहिँ समाजमा चाहिँ एउटा चाहिँ पोजिटिभ सेन्स लिएर हिँडिसकेपछि होइन एउटा कार्यहरू त्यही अनुसार गरिसकेपछि होइन बलात्कारी घटनाहरू चाहिँ कम हुन्छन्, न्यूनीकरण हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई यो महिलाको छाडापन अनि अब त्यसको बारेमा के भन्नुभयो होइन, महिलाको छाडापनले नै बलात्कारिता बढेको हो जस्तो लाग्छ हजुरलाई साँच्चै नै?
एउटा कारण त्यो पनि हो र सरकारले जुनसुकै सरकारले गर्नुपर्ने कामहरू पनि उसले चाहिँ अब निगरानी गर्न सकिरहेको छैन। अनि त्यसपछि जनचेतनाहरू फैलाउन सकेन, अनि त्यसपछि एउटा बौद्धिक जनचेतनाको कमी भयो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
अनि यो फाँसी दे, फाँसी दे, बलात्कारीलाई फासी दे भनेर विभिन्न ठाउँमा आन्दोलनहरू गरिरहेका छन् है, यसको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ? बलात्कारीलाई फाँसी दिँदा राम्रो हुन्छ कि नदिँदा?
यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने सरकार एउटा मौन स्थितिमा बसिरहेको छ र आफै एउटा नियम कानुनहरू बनाउन सकिरहेको छैन होइन। र चाहिँ फाँसी दिनुभन्दा पनि अब कडाभन्दा कडा सजाय एउटा चाहिँ उसलाई चाहिँ होइन दिइसकेपछि कडा सजाय अथवा फाँसी नै हुन्छ भने पनि होइन फाँसी दिएर हुन्छ भने एउटा चाहिँ फाँसी मात्र पनि फेरि समस्याको समाधान नहुन सक्छ होइन। त्यसलाई चाहिँ मूल्याङ्कन गरेर सरकारले होइन एउटा नियम कानुनहरू बनाएर चाहिँ त्यसमा अगाडि बढेसम्म चाहिँ यो चाहिँ घटनाहरू चाहिँ कम घट्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म आफ्नो अमूल्य समय दिएर हामीसँग केही आफ्नो विचारहरू राखिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, हामीले दर्शकहरूको मनका कुराहरू बुझ्ने क्रममा आज फेरि अहिले फेरि एकजना भाइसँग कुराकानी गर्नेछौँ। एक्सक्युज मी, हजुरको नाम?
सुमन पाण्डे।
सुमनजी, हजुरले यहाँ के गर्नुहुन्छ?
म यहीँ जब गर्छु।
जब गर्नुहुन्छ, जब गरेर के गर्छु जस्तो लाग्छ पछि?
पछि त के गर्ने, अब जब गर्ने, आफूले सिक्ने, अब चाहिएको कुरा सिक्ने गरेर अब यस्तै अब धेरै।
आज चाहिँ हामीले सदा चाहिँ रमाइलो कुराकानीहरू गर्ने गर्थ्यौँ र आज हामीले विशेष गरी बलात्कारीका घटनाहरू, बलात्कार नेपालमा बढ्दै गएको छन् र यो विभिन्न घटनाहरू पनि हत्याकाण्ड पनि बढिरहेका छन्, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा के भन्ने र अब जसको पनि लापरवाही नै छ होइन। अब आइमाईको त्यसै हेरौँ, जे चिज पनि आइमाईलाई देख्दा पनि अब केटी मान्छेहरू अब छोटो कपडा लगाइदिने अनि अब केटाहरू आफै इमोसन जो भइहाल्छन् क्या, त्यो छोटो कपडा लाउनु अलिकति बन्द गरिदिनु पर्यो। अनि केटीहरू आफ्नो नहाँस्नु न तपाईँ उता जानु त, केटीहरूले आफ्नो कमसेकम अलिकति बजार एरियामा हिँड्दाखेरि आफ्नो लामो कपडा लाएर हिँडिदिनु पर्यो। अनि त्यो घरमा त जस्तो लगायो भने केही होइन क्या, अलिकति केटाहरूको त्यो अनुसारको बल्ल कम हुन्छ। अब केटीहरूको लापरवाही कारणले जो केटाहरूलाई मात्रै दोष दिएर हुँदैन कि यो एउटा
तपाईँले चाहिँ यसमा यो बलात्कार बढ्नु, हत्याकाण्ड घट्नुलाई चाहिँ केटीको दोष मान्नुहुन्छ?
होइन, त्यो केटीको मात्रै दोष होइन नि, त्यो केटाको पनि धेरै गल्ती छ। त्यो केटाहरूलाई पनि एउटा सुधार्ने, केटाहरूको गल्ती भनेको एउटा के हो भनेपछि त्यही अलिकति नसा लिएर कसैले अब नसा लिएर गरेको हुन्छन्, तर त्यो गल्ती न त केटाहरूको प्रायः गल्ती छैन, तर मैले देखे अनुसार केटीहरूकै गल्ती छ अहिले चाहिँ।
सबै दोषभरि केटीलाई नै।
अब सबै दोष त केटीहरूलाई किन मात्र भन्नु र, धेरै जस्ता राम्रा पनि छन् नराम्रा पनि छन् होइन। प्रायः अब दुवै बराबरै छन्, तर केटीहरूको आफ्नो फेसन चाहिँ अलिकति कम गरिदिए, फेसिलिटी अलिकति कम गरिदिए हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
ए, तपाईँलाई चाहिँ फेसन कम गर्नेतिर लाग्नुभयो तपाईँ। अहिले नेपालमा यो के बलात्कारीहरूलाई फाँसी दे भनेर, हत्याकाण्ड गर्नेलाई फाँसी दे भनेर यो जुन आन्दोलनहरू भइराखेका छन् नि, तपाईँले यसमा तपाईँले के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
यो त धेरै नै ठिक हो होइन। अब नेपालमा फाँसीको सजाय त छैन छन् त होइन। अब त्यही पनि फाँसीको सजाय गराए हुन्थ्यो, यस्तोको लागि फाँसीको सजाय गराए हुन्थ्यो भन्ने म चाहन्छु।
तपाईँ चाहिँ फाँसी दिने भनेर चाहनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद, यति दिनसम्म हामीलाई कुराकानी गरेर साथ दिनुभयो। दर्शकवृन्दहरू, कुराकानी गर्ने क्रममा आज हामी फेरि रोड सोमा हिँड्दा हिँड्दै यहाँ फेरि एकजना आन्टीलाई भेटाइसकेका छौँ र यहाँसँग एकैछिन कुराकानी गरौँ। एक्सक्युज मी, हेलो आन्टी, हजुरको नाम?
मेरो नाम शारदा पोखरेल।
अहिले कहाँदेखि आउनु भएको छ? हातमा फुलसुल पकडेर घुम्दै हुनुहुन्छ।
घुम्दै
अनि अहिले यस्तो भइरहेछ कि नेपालमा बढ्दो क्रममा बलात्कार बढिरहेछ है, हत्याकाण्डहरू बढिरहेका छन्। यसमा तपाईँको विचार के छ, किन बढिरहेका छन् त?
बलात्कारीको घटनाहरू घट्नलाई महिला पुरुष दुइटैको हात हुन्छ। अलिकति केही कुराहरूको लोभ लालचमा महिलाहरू पनि केटीहरू पनि त्यसमा भुलिहाल्ने, कसैले एकछिनमा केही खान दियो, बोलायो, हलो हाई गर्यो भन्दैमा त्यसको पूर्ण विश्वास गर्ने र आफ्नो शारीरिक पहिचानमा पनि अलिकति बन्देज नराख्ने, खुल्लापन भएर हिँड्ने र आफ्नो यो धर्मप्रति पनि विश्वास नराख्ने। धर्मले धेरै बन्देज गराउँछ, किनभने धर्म मान्दाखेरि बाबुलाई मान्नुपर्छ, आफन्तलाई मान्नुपर्छ, दाइभाइलाई मान्नुपर्छ भन्ने पनि त्यसमा क्षणिक नरहेर खुल्ला रूपमा हिँड्ने, के हुन्छ मानेर के हुन्छ भनेर धेरै कुराहरू यहाँ मानेर धेरै कुराहरू हुन्थे, तर मान्न चाहिँ छोडिराख्यो। र महिलाहरूमा हुनुपर्ने कस्तो भने आफू सजग हुनुपर्छ। सानो अब बच्चालाई बलात्कार गरेर हिँड्नेमा त्यो पुरुष नै दोषी हुन्छ, त्यसको कसैलाई भन्न सकिँदैन। जो उमेर अलिकति भइसकेको केटीहरू हुन्छ नि बलात्कारीमा गए धेरै पुरुष, त्यो चाहिँ आकर्षक हुने, आफू नै पहिला पहिचान हुने, अनि त्यसपछि बलात्कार भयो भने त त्यो घटना घटिहाल्छ। कारण चाहिँ त्यही, दुई महिला पुरुष दुइटैमा छ,
ए, तपाईँले चाहिँ महिला पुरुष दुइटैलाई
दुइटै दोषी छन्।
ए, अनि यो अहिले भइरहेछ कि नेपालमा बलात्कारलाई फाँसी दे फाँसी दे भनेर विभिन्न ठाउँमा आन्दोलनहरू भइराखेका छन्। यसमा तपाईँलाई कस्तो लाग्छ, बलात्कारलाई फाँसी दिँदा राम्रो हुन्छ या
बलात्कारीलाई जो बलात्कार गरिसकेपछि त्यो मानिस मर्छ नि, बच्चा या महिला मर्छ नि, मृत्यु भयो भने जसको मृत्यु भयो भने त्यसलाई फाँसी दिनुपर्छ। अब मृत्यु नहुँदैको बलात्कारीलाई त्यो अब उमेर पुगेर कसैले बलात्कार गर्यो भनेर त्यसको चाहिँ सजाय जे पाउने हो पाओस्, सरकारले जे नियम। त जो बलात्कार गरेपछि जो मर्छ, मर्यो भने जसले मार्ने त्यहाँ षड्यन्त्र त्यो मरेकोपछि त्यसलाई फाँसी त दिनै पर्छ। तर त्यहाँ पक्षपात नहोस् है, फेरि सोर्स लाएर उसलाई फाँसीको सजाय नहुने, भित्रभित्र हुने। ठ्याक्क त्यहाँ बलात्कार भयो मऱ्यो भने चारजनाले बलात्कार गरेर मरेको छन्, चारैजनालाई फाँसी हुनुपर्छ। तर मान्छे मरेपछि है, नमर्दै अब बलात्कार गर्यो भनेर उसलाई फाँसी दिनै पर्ने होइन कि बलात्कार गरेर जुन व्यक्ति मर्छ मरेपछि फाँसी दिनुपर्छ। मरे जुन कारणले पनि, बलात्कार मात्रै भन्दैन, अपहरण गरेर पनि मान्छे मार्यो भने त्यसलाई फाँसी दिनु पर्यो। मेरो चाहिँ त्यो माग चाहिँ छ।
तपाईँले चाहिँ मरेपछि फाँसी दिने भन्नुहुन्छ?
मरेपछि मृत्यु, जसको मृत्यु हुन्छ जे कारणले, जसले मृत्युको षड्यन्त्र रचेर त्यसलाई मारिन्छ, मऱ्यो भने फाँसी चाहिँ दिनुपर्छ, यो चाहिँ हुनैपर्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, यतिन्जेलसम्म हामीलाई कुरा गरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। मेरो पनि।
एक्सक्युज मी, हजुरको नाम?
विश्व गौतम।
ए, अहिले कहाँदेखि आउनु भएको छ? ब्याग स्याग बोक्नु भएको छ?
कामदेखि आउँदैछु।
के काम गर्नुहुन्छ?
यतै मालतिर लेखापट्टि गरिन्छ।
ए, अहिले नेपालमा यस्तो भइरहेछ कि बलात्कारहरू बढिरहेका छन्, हत्याकाण्डहरू बढिरहेका छन् होइन, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
बलात्कार सम्बन्धी जुन अहिले जुन घटना घटिरहेछ यो एकदम काली लाग्दो होइन, नराम्रो तरिकाले घटिरहेछ। यस्तो घटना हुँदैन। अब यस्तो घट्नेमा जस्तो अब कतिपय कुराहरूमा त केटी लेडिजहरूको परिवारले पनि त्यस्तै किसिमले देखाइरहेको हुन्छ। उनको परिवारले गर्दा पनि बलात्कारीहरूलाई एउटा प्रोत्साहन मिले जस्तो कि त्यो अब उनीहरू गरेको हुन्छ। र प्लस अब यो बलात्कार गर्नेहरूलाई अब सर्वप्रथम सरकारले त्यही अनुसारको कडा कारवाही गर्दै हुन्थ्यो। उनीहरूलाई अब जन्मकैदको कुरा त गर्छ, जन्मकैद भन्दा यिनलाई त फाँसी सार्वजनिक ठाउँमा ल्याएर यिनलाई फाँसी व्यवस्था गर्दै अझ राम्रो हुन्थ्यो।
अनि यो अहिले नेपालमा भनिरहेछ नि बलात्कारलाई फाँसी दे फाँसी दे भनेर विभिन्न ठाउँहरूमा यस्तै आन्दोलनहरू गरिराखेका छन्। तपाईँलाई यसको विचारमा के लाग्छ, फाँसी दिँदा राम्रो हुन्छ या?
नै मेरो विचारमा त मैले अघि नै तपाईँलाई पहिले नै भनिसकेँ होइन, फाँसीको व्यवस्था नेपालमा भइदिएको खण्डमा अझ धेरै राम्रो हुन्थ्यो। अब चाइनाले पनि दिइरहेको हुन्छ, अब अमेरिकाले पनि दिइरहेको हुन्छ, अब तपाईँको यो भारतले पनि फाँसी दिइरहेको हुन्छ। अस्ति भर्खर इजिप्टमा कति 57 जनालाई फाँसी दिने भन्ने कुरा मैले सुनेको थिएँ। त्यस्तो यस्तो गरिदियो भने के हुन्छ भने नागरिकमा अलिकति डर त्रास हुन्छ कि ओहो भोलि यस्तो यस्तो भयो भने त म त मर्ने हो भन्दा डर हुन्छ। जन्मकैद भन्छ, जन्मकैद त भोलि तपाईँको पावरफुल मान्छे हुन्छ, त्यो त 2-4 वर्ष पर्छ, कोही 1 वर्षमा छुटिहाल्छ, अनि फेरि उसले फेरि त्यो काम फेरि उसले कार्य फेरि गर्छ, निरन्तर गर्छ फेरि। त्यो हिसाबले यिनलाई अब यो कस्तो नि पब्लिक एरियामा ल्याइकन, जसरी दुबईमा त्यस्तै किसिमको टाइट कानुन छ होइन, स्ट्रिक्टली कानुन छ, त्यो अनुसार पब्लिक एरियामा ल्याएर उनीहरू सबैजनालाई खेरिकन सब मान्छेको अगाडि नै उनीहरूलाई फाँसीको व्यवस्था गरेर झुन्डाएर मारिदिएपछि बल्ल अनि मान्छेमा अलिकति डर त्रास हुन्थ्यो र त्यो घटना मान्छेले गर्नुभन्दा पहिले एकचोटि सोच्छ र अलिकति त्यसमा कमी पनि आउने थियो जस्तो लाग्छ मेरो विचारमा है।
तपाईँले चाहिँ फाँसी दिँदा राम्रो हुन्छ भन्नु।
सजाय हेरिकन, मान्छेको क्राइम हेरिकन अपराध अनुसारको उसले सजाय पाउनुपर्छ, त्यही हो। अपराध यदि ठुलो सजाय अपराध ठुलो गरेको छ भने त्यस्तो अपराधीलाई जन्म कैद भन्दा पनि सिधै त्यसलाई मृत्युदण्ड फाँसी दिँदा अझ उत्तम हुने थियो।
हजुर, धेरै धेरै धन्यवाद। हजुरले यति बेलासम्म हामीलाई कुरा गरेर आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, हजुरको यो टिमलाई सबैलाई सम्पूर्ण टिमलाई धन्यवाद।
यति बेला हामीले कुराकानी गऱ्यौँ एकजना दाईसँग र यहाँ अर्को दाई पनि भेटेका छौँ, यहाँसँग एकैछिन कुराकानी गरौँ है। एक्सक्युज मी, हजुरको नाम?
मेरो नाम रामप्रसाद शर्मा भट्टराई।
ए, अहिले कहाँदेखि आइरहनु भएको छ?
मेरो घर सल्यान हो। म अहिले घोराई, दाङ घोराईमा अध्ययनको सिलसिलामा यहाँ आइपुगेको छु।
अध्ययन भन्नाले के गर्नुहुन्छ?
म शिक्षक सेवा आयोगको तयारी गर्दैछु र म आफै पनि टिचर हो।
ए, टिचर हुनुहुन्छ है। अहिले यो नेपालमा बढ्दो बलात्कार बढिरहेको छ, बलात्कारमाथि बलात्कार बढिरहेको छ अनि हत्या काण्डहरू पनि बढिरहेका छन्। तपाईँले यसलाई कस्तो लाग्छ, तपाईँको विचार कस्तो छ?
अहिले जुन एउटा समाजमा बलात्कारको घटना दिन प्रतिदिन बढ्दै गइराखेको छ, यसमा हामी सबै एकदम दुखी भएका छौँ। किनभने एउटा नारी स्वतन्त्रपूर्वक एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्न नसक्ने अवस्था र त्यति मात्र होइन, आफ्नै समाजमा पनि आफ्नै बाउले छोरीमाथि बलात्कार गर्ने अथवा आफ्नै परिवारभित्र पनि त्यो प्रकारको चाहिँ घटना दिन प्रतिदिन मिडियामा आइराखेको हामीले सुनेका छौँ। यो एकदम कहाली लाग्दो घटना हो। समाज परिवर्तन हुँदै गर्दा, समाजले धेरै कुराहरू बुझ्दै गर्दा, सिक्दै गर्दा पनि अझ समाजमा यस्ता चाहिँ नराम्रा विकृति विसङ्गतिहरू देखा परिराखेका छन्। एकदम दुःखको कुरा हो। र यो हुनुको मुख्य कारण के हो त भन्दा मान्छेहरू छाडा भए। जति बेला मान्छेहरू छाडा हुन्छन् त्यति बेला उनीहरूले जे पनि गर्न चाहन्छन्, चाहे पहुँचको आधारमा होस्, चाहे पैसाको आधारमा होस्, एकले अर्कालाई नपत्याउने नटिर्ने प्रवृत्तिले अहिले चाहिँ समाजमा एउटा विकराल रूपमा चाहिँ बलात्कार भइराखेको छ। म के भन्न चाहन्छु भने यो बलात्कारी केस जुन रूपमा चाहिँ अहिले समाजमा आइराखेको छ, यसलाई चाहिँ यो बलात्कार गर्ने जो ती एउटा अपराधीहरू हुन्छन् तिनीहरूलाई अत्यन्तै कडाभन्दा कडा कारबाही गरिनुपर्दछ, ताकि त्यो अर्को पटक त्यसलाई बलात्कार गर्ने त्यो कन्सेप्ट नै आफ्नो दिमागमा ल्याउन नसकोस्। त्यो खालको कडा कानुन, कडा नियम बनाएर त्यसलाई कडा कारबाही गर्ने हो भने पक्कै पनि हाम्रो समाजबाट त्यो घटना निर्मूल हुने भएर जान्छ।
ए, अनि अहिले यो नेपालमा छ नि बलात्कारलाई फाँसी दिने भनेर विभिन्न ठाउँहरूमा आन्दोलनहरू गरिराखेका छन् है। तपाईँलाई कस्तो लाग्छ, बलात्कारलाई फाँसी दिँदा राम्रो हुन्छ या केही दण्डहरू?
यो जुन फाँसीको कुरा छ केही हदसम्म त यो कुरा पनि ठिक छ, तर म के भन्न चाहन्छु भने फाँसी पनि एउटा अब कानुनी उपचार त होला, तर पनि अलिकति चाहिँ तपाईँ हामी सबैले, चाहे तपाईँहरू पत्रकार होस्, चाहे तपाईँ हामीहरू शिक्षक विद्यार्थी अथवा चाहिँ यहाँको समाज प्रतिष्ठित, हामी सबैले एकपल्ट हाम्रो सकारात्मक सोच राख्न जरुरी छ। जब हामीले सकारात्मक सोच राख्यौँ, सकारात्मक सोचका साथ माथि उठ्यौँ भने कुनै पनि अपराधका घटनाहरू घट्न सक्दैनन्। म के भन्न चाहन्छु भने फाँसीभन्दा पनि सबभन्दा पहिला चेतनामूलक कार्यक्रम गरेर हामीले चाहिँ यो गर्न हुँदैन भनेर सबैलाई त्यस्तो चाहिँ नथाहा पाएकाहरूलाई जानकारी दिने र उनीहरूलाई चेतनामूलक कार्यक्रम मार्फत पनि र सँगसँगै शिक्षा दिएर हामीले त्यो घटनालाई निर्मूल गर्न सक्छौँ। र अर्को तपाईँले भने सँगसँगै फाँसीको कुरा केही हदसम्म त फेरि ठिक छ, किनभने यो त्यो अब हामीले बाहिर अन्य देशहरूमा पनि सुनेका छौँ त्यस्ता अपराध गर्नेहरूलाई फाँसी दिनुपर्छ र त्यही चाहिँ फाँसी दिएर मात्रै त्यो समस्या समाधान त हुँदैन, तर पनि हामीले सबभन्दा पहिला त चेतनाको विकास गर्न जरुरी छ। जबसम्म हाम्रो चेतनाको विकास हुँदैन, हाम्रो बुझाइ सकारात्मक हुँदैन, तबसम्म यहाँ कुनै पनि घटनाहरू फाँसी दिएर होस् या अथवा कारबाही गरेर होस् निर्मूल हुन सक्दैन। तर सबभन्दा निर्मूल गर्ने एउटै मात्र विधि भनेको मलाई के लाग्छ भने एउटै मात्र विधि भनेको एकदम उसको सकारात्मक सोच हुन जरुरी छ र जनचेतनामूलक कार्यक्रम चलाएर हामीले यी घटनाहरूलाई एकदम निर्मूल गर्न सक्छौँ। चाहे त्यो बलात्कार केस होस्, चाहे त्यो छुवाछुत केस होस्, चाहे त्यो दाइजो प्रथा होस्, जुनसुकै समाजमा जुन अविरल एकदम चाहिँ विकास रूप भइराखेका छन् यी घटनाहरू, यसलाई घटनालाई निर्मूल गर्नको निम्ति सबभन्दा पहिला त हाम्रो सोच सकारात्मक हुन जरुरी छ।
ए हस्, धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्दहरू, यतिन्जेलसम्म हेरेर हामीलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हत्याकाण्ड बढिरहेको, बलात्कारहरू बढिरहेको बारेमा पनि कुराकानी गऱ्यौँ, उहाँको विचारहरू पनि हामीले सुन्यौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म कार्यक्रम सञ्चालिका पूर्णिमा अनि क्यामेराम्यान रोम थापासँगै बिदा हुन चाहन्छौँ। नमस्ते।
It's that Z two four, no, she my flow. Yeah, yeah, yeah.